लाइसेन्स निम्न माध्यमिक तह 2082 को नमुना सेटमा तपाईहरुलाई स्वागत छ। सबै साथीहरूले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त ल। सबै साथीहरूले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। सबै साथीहरूले ल कमेन्ट गर्नुहोस् त। तपाईहरुले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। सबै साथीहरूले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। ठिक छ, म क्लास सुरु गर्छु। र सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् है, सबैले, एकदमै महत्त्वपूर्ण हो है, नबिग्राइकन हेर्नुहोला। र 1 देखि 50 सम्म तपाईँले कपीमा लेख्नुहोस् र लास्टमा कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस् है। लास्टमा तपाईँको कतिको लेभल पुगेको रहेछ। यदि यो क्वेसन तपाईँले 30वटा 32वटा मिलाउनु भयो भने तपाईँ 100% पास हुनुहुन्छ, त्यसको ग्यारेन्टी म दिन्छु। तर तपाईँको चाहिँ 30 भन्दा कम आयो भने तपाईँको चाहिँ मेहनत पुग्दैन है त। र सबै साथीहरूले भिडियोलाई लाइक गरेका साथीहरूले DO यानि डन भनेर लेख्नुहोस् त ल। ओके, प्रश्न नम्बर 1, सूचना। ल, सूचना र विचारको आदान प्रदान, विश्लेषण तथा मूल्याङ्कन प्रविधिको सुनिश्चित प्रयोग कुन तहको सक्षमता अन्तर्गत पर्दछ भनेको छ। क आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमता हुन्, आधारभूत शिक्षा 4-5 का सक्षमता हुन्, माध्यमिकमा गमा माध्यमिक शिक्षा 9-12 का सक्षमता हुन्, ग माथिका सबै तहका सक्षमता हुन्। कमेन्ट गर्नुहोस् एकको, सबै साथीले यसको कमेन्ट गर्नु न। ल, यसको सही जवाब भनेको चाहिँ के रहेछ भन्दा यो है। ल, यो चाहिँ तपाईँको सक्षमता है, क को सही एन्सर। सूचना तथा विचारको आदान प्रदान, विश्लेषण तथा मूल्याङ्कन प्राविधिक सुनिश्चित प्रयोग कुन तहको सक्षमता अन्तर्गत पर्छ भन्दा आधारभूत कक्षा 6-8 का सक्षमता अन्तर्गत पर्दछ। प्रश्न नम्बर 2, तलका मध्ये विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार कुन हो भनेको छ। अप्सन क खटिआएको शिक्षकलाई हाजिर गराउने, ख सम्पत्तिको लागत राख्ने र सुरक्षा गर्ने, ग शिक्षक अभिभावक सङ्घ हुन्छ, शिक्षक अभिभावक सङ्घ गठन गर्ने, ग माथिका सबै। कमेन्ट गर्नुहोस्। यसको सही जवाब के हो? माथिका सबै है। शिक्षक विद्यालय विविध विद्यालय व्यवस्थापन समितिको चाहिँ यो खटियाको शिक्षकलाई हाजिर पनि गराउने हो, सम्पत्तिको लागत राख्ने त्यो पनि गर्छ र शिक्षक अभिभावक सङ्घ गठन पनि गर्छ। प्रश्न नम्बर 3, शिक्षक तथा विद्यालयका लागि बढीमा कति समय काजमा जान सक्छ? क 3 दिन, ख 5 दिन, ग 2 हप्ता, ग 1 हप्ता। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ यो 3 दिन है। विद्यालयको पर चाहिँ तपाईँको सुन्नुहोस् है, यसमा अझ क्वेसन अलि पुरा छैन। शिक्षक तथा पर विद्यालयका लागि बढीमा 3 दिनसम्म तपाईँको विद्यालय व्यवस्थापन समितिलाई नसोधी जान सक्छ। मैले भनेको सुन्नुहोस् है, विद्यालय व्यवस्थापन समितिलाई नसोधी जान पाउँछ। अनि त्यसपछि तपाईँको एक हप्ता भनेको छ यहाँ, एक हप्ता पनि विद्यालय यो शिक्षक चाहिँ बढीमा एक हप्तासम्म चाहिँ तपाईँको काजमा जान सक्छ। सुन्नुहोस् है यो कुरा, यो कस्तो भन्नु भने कुन हो, कस्तो भन्नु भने कुन हो भनेर तपाईँले जान्न पर्यो। यदि विद्यालय व्यवस्थापन समितिलाई नसोधी पर मात्रै भन्यो भने 3 दिन, विद्यालय व्यवस्थापन समितिलाई नसोधी पर मात्रै भन्यो भने 3 दिन हो र काज भन्यो भने यसको सही एन्सर कुन हो भन्दा यो है। काज भन्यो भने तपाईँको यसको सही एन्सर कुन हो भन्दा ग हो। कुरा बुझ्नुभयो कि नै? ल भन्नु। 3 को सही एन्सर चाहिँ 1 है, 1 घ है, 1 हप्ता। सरी, ओके। प्रश्न नम्बर हामी 4 मा छौँ। प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? पृष्ठपोषण भनिन्छ, मध्यस्थता भनिन्छ, पुनर्बल भनिन्छ, सङ्गठनकर्ता भनिन्छ। कमेन्ट गर्नुहोस् 4 को। यसको सही जवाब भनेको चाहिँ के हो? पुनर्बल। पुनर्बल भनेको खाना हो, पुरस्कार हो हैन। त सकारात्मक पुनर्बल हुन्छ। यसमा प्रतिक्रिया, त्यो सकारात्मक पुनर्बल पाएपछि त्यो प्राणीहरूले, कुकुरले, मुसाले चाहिँ आफ्नो प्रतिक्रिया के गर्छ? दोहोऱ्याउँछ, अलि बढी बढाउँछ है, सम्भव छ। यदि तपाईँ शिक्षक लाइसेन्स निमावि दिँदै हुनुहुन्छ भने तपाईँलाई लागि एकदमै सजिलो, एकदमै फाइदाको कुरा हो। शिक्षक लाइसेन्स हेर्नुहोस् है, शिक्षक लाइसेन्स निमाविको शिक्षक लाइसेन्स दिनुभएको छ भने तपाईँ आफ्नो साथीलाई यो च्यानल, युट्युब च्यानललाई तपाईँले स्क्रिनसट गरेर साथीलाई पठाउनुहोस्। 10वटा सब्सक्राइब आएर 10वटा सब्सक्राइब गरेर पठाउनु भयो भने यो हेर्नुहोस् त, यो फोन नम्बरमा, वाट्सएप नम्बर, यसमा म तपाईँलाई 5वटा, हेर्नुहोस् त, 5वटा परीक्षाको लिङ्क पठाइदिन्छु। तपाईँलाई फाइदा हुन्छ, कतिवटा मिल्छ हैन, कतिवटा मिल्छ, अनि त्यसपछि तपाईँको लेभल कस्तो रहेछ भन्ने तपाईँलाई थाहा हुन्छ। कति सब्सक्राइब गर्ने भन्दा 10वटा सब्सक्राइब गरिसकेपछि नयाँ है, अस्ति पहिला पहिला गरेका साथीहरूले पनि यो गर्न सक्नुहुन्छ। मलाई धेरै साथीहरूले 10वटा सब्सक्राइब गरेर परीक्षाको लिङ्क, अब तपाईँको परीक्षाको भनेपछि एउटा 50वटा क्वेसन हो एउटा परीक्षामा, 50 इन्टु 5वटा भनेपछि 5 5 25, 225, 225, 5 5 25, 250वटा त तपाईँको के आउँछ भन्दा यो क्वेसन आउँछ। त्यो जान्नुभयो भने नि तपाईँलाई कम्तीमा 5-10वटा क्वेसन मिल्छ। त्यो भएर सबै साथीले तपाईँकै लागि हो, तपाईँको मोबाइलबाट तपाईँको आफन्त, तपाईँको दाइ भाइ अथवा दिदी बहिनी बा आमाबाट 10वटा सब्सक्राइब गर्नुहोस् र यो वाट्सएप नम्बरमा पठाउनु भयो भने तपाईँलाई मैले चाहिँ के गर्छु भन्दा 5वटा परीक्षाको लिङ्क, अस्ति 100वटा है, तपाईँ कुन मिल्यो कुन मिलेन, कति नम्बर आयो सब भएको छ, सबै मोडेल अनुसार है, आइक्यू क्वेसनहरू काटेको सब छ, त्यो चाहिँ पठाइदिनेछु यो वाट्सएप नम्बरमा। जसरी भए पनि तपाईँलाई आफ्नो फाइदाको लागि गर्नुहोला, नत्र ठिकै छ। प्रश्न नम्बर हामी कतिमा आएका छौँ भन्दा प्रश्न नम्बर 5 मा छौँ है। प्रश्न नम्बर 5 यस प्रकारको छ, तलका मध्ये कुन पूर्व बाल्यावस्थाको विशेषता होइन भनेको छ। तलका मध्ये कुन पूर्व बाल्यावस्थाको विशेषता होइन भनेको छ है। ल कुन होइन तपाईँले कमेन्ट गर्नुहोस्। क खेलौनाको उमेर, ख आधारशिलाको उमेर, ग अन्वेषणको उमेर, घ अनुकरणात्मक उमेर। कमेन्ट गर्नु होला 5 को। ल यसको सही जवाब भनेको कति हो भन्दा ख हो। यो आधारशिलाको उमेर भनेर भन्छ नि, यो आधारशिलाको उमेर छ नि, यो आधारशिलाको उमेर भनेर चाहिँ तपाईँको नवजात शैशव अवस्था हो है। आधारशिलाको अवस्था भनेर शैशव अवस्था हो। यो खेलौनाको उमेर भनौँ, अन्वेषणको उमेर, अनुकरणात्मक उमेर भनेको चाहिँ पूर्व बाल्यावस्था नै हो। प्रश्न नम्बर 6, विभिन्न क्रियाकलापका माध्यमबाट विद्यार्थीले सिकेका सिकाइलाई के भनिन्छ? विभिन्न क्रियाकलापबाट विद्यार्थीहरूले सिकेका क्रियाकलापलाई के भनिन्छ? शिक्षण विधि, विषयवस्तु, उद्देश्य, सिकाइ अनुभव। कमेन्ट गर्नुहोस् त, क्रियाकलापबाट भनेको छ है। ल 6 को कमेन्ट गर्नु हो, यो त सबले मिलाउनु भएको छ, सिकाइ अनुभव हो है। प्रश्न नम्बर हामी तपाईँको 7 मा छौँ। पाठ योजनाका प्रवर्तक कसलाई मानिन्छ? पाठ योजना सुरुमा हैन बनाउने, पाठ योजना बनाउनु पर्छ भनेर भन्ने मान्छे को हुन्? हर्बर्ट हुन्, सुक्रात हुन्, प्लेटो हो, जुन डेवे। कमेन्ट गर्नुहोस् 7 को। पाठ योजना बनाउनु पर्छ भनेर भन्ने मान्छे, सुरुमा पाठ योजनाको सुरुवात गर्ने को हुन्? कमेन्ट गर्नुहोस्। हर्बर्ट हुन्, सुक्राट हुन्, प्लेटो हो, तपाईँको जोन डिबे। कमेन्ट गर्नुहोस् सबैले। हो, यसको सही जवाब भनेको चाहिँ हर्बर्ट है। यसको सही जवाब भनेको के रहेछ? हर्बर्ट। पाठ योजना हर बखत गराउने। पाठ योजना कहिले बनाउने? हर बखत गराउने है। पाठ योजना चाहिँ हर बखत गराउने। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् न। यति धेरै हामी जोडिएका छौँ युट्युब च्यानलमा हैन। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् ल। ल सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् त। कसले लाइक गर्नुभएको छ मी भनेर लेख्नुहोस् ल। कसले लाइक गर्नुभएको छ मी भनेर लेख्नुहोस् ल। हामी तपाईँलाई यति धेरै दुःख गरेर भिडियो बनाएका छौँ, यति धेरै मोडल सेट बनाउन कति समय लाग्छ तपाईँलाई थाहा छ हैन। त्यो कारणले तपाईँहरूले भिडियोलाई लाइक गरिदिन समस्या छैन है साथीहरू। तपाईँको लागि हो, मेरो लागि पनि फाइदा छ, तपाईँको लागि पनि फाइदा छ। त्यो कारणले सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। प्रश्न नम्बर 8 को पढ्नुहोस् त ल, सबले पढ्नुहोस् 8 को। ल प्रश्न नम्बर 8, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। शिक्षाको उद्देश्य, यहाँ उद्देश्य भन्ने आयो। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको? क राष्ट्रिय शिक्षा पद्धति योजना 2028, ख तावा, ग क्रो एन्ड क्रो, घ ओएरेट चार्टर। कमेन्ट गर्नु होला सबै साथीहरूले, कमेन्ट गर्नुहोस् है। 8 को तपाईँले एन्सर मात्रै नलेख्नुहोस् कि 8 को क ख ग घ भनेर लेख्नुहोस् न। अनि मलाई थाहा हुन्न नि त कसको कति हो, कुन एन्सर हो, कुन लेख्नुभयो भनेर। 8 को क ख ग भनेर लेख्नु न। ल 8 को सही जवाब भनेको चाहिँ कुन हो भन्दा कमेन्ट गर्नुहोस् है। 8 को हो, यदि उद्देश्य आयो भने चाहिँ तपाईँको हो राष्ट्रिय शिक्षा पद्धति योजना 2028। यसको सही जवाब भनेको के रहेछ? राष्ट्रिय शिक्षा पद्धति योजना 2028 है। यो उद्देश्य भन्ने आयो भने है तपाईँको टाइलर, तपाईँको शैक्षिक उद्देश्य कुन हदसम्म, हद भएन भने टेलर हो, हद भनौँ भने टेलर हो। प्रश्न नम्बर 9, शिक्षक सेवाको अध्यापन अनुमति, शिक्षक सेवाको अध्यक्ष नियुक्ति का लागि सिफारिस गर्ने समितिमा कसको प्रतिनिधित्व रहने व्यवस्था छ? क लोकसेवा आयोग अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा सचिव, क शिक्षा मन्त्री, शिक्षा सचिव र त्रिभुवन विश्वविद्यालयको उपकुलपति, लोकसेवाको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, महानिर्देशक, शिक्षा मन्त्री, लोकसेवा आयोगको अध्यक्ष र त्रिभुवन विश्वविद्यालयका उपकुलपति। ल कमेन्ट गर्नुहोस् न 9 को सबैले। तपाईँले सम्झिन पर्यो भने लोत्रिसी भनेर सम्झिनुहोस् है। लोत्रिसी के सम्झिने रे? लोत्रिसी, लोत्रिसी भनेर सम्झेपछि तपाईँलाई सजिलो हुन्छ। हेर्नुहोस् है, लोत्रिसी भनेर सम्झिनुहोस्। कसरी सम्झिने रे भन्दा लोत्रिसी भनेर सम्झिनुहोस्। कसरी रे? लोत्रिसी भनेर सम्झिनुहोस्। लोत्रिसी, लो लो त्रि सी, लोत्रिसी। लोत्रिसी भनेको चाहिँ के हो भन्दा लोकसेवा आयोगको, हेर्नुहोस् है, लोकसेवा आयोगको अध्यक्ष, त्रि भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अनि अर्को सी भनेको चाहिँ शिक्षा सचिव। लोत्रिसी कसरी सम्झिने छ? लोत्रिसी भनेर सम्झिनु पर्यो है। लोत्रिसी भनेर तपाईँले सम्झिनु पर्यो। लोत्रिसी भनेर तपाईँले सम्झिनु होला। यो के हो भन्दा सूत्र हो। सूत्र के रहेछ भन्दा सम्झिने लोत्रिसी भनेर सम्झिनु। त्यही भएर यसको सही एन्सर के रहेछ ल भन्नु? यसको सही जवाब के रहेछ भन्दा क रहेछ है। तपाईँको लोकसेवा आयोगका अध्यक्ष, त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा सचिव रहेछ। तपाईँले जान्नुपर्ने हुन्छ। प्रश्न नम्बर 10, इन्चन घोषणाले सन् 2030 सम्म परिपूर्ति गर्ने कतिवटा लक्ष्य तय गरेको छ? गर्ने कतिवटा? 5वटा, 7वटा, 11वटा, तपाईँको 21वटा। यस्तो क्वेसन आउन्न है, यो डट बक अरू एकदमै इम्पोर्टेन्ट छ। यो क्वेसन चाहिँ परीक्षामा आउन्न है 10 को, त्यही भएर यसको सही जवाब भनेको चाहिँ 7। तर तपाईँको इन्चन घोषणाको 7वटा लक्ष्यहरू चाहिँ तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ है, यो चाहिँ जान्नुपर्ने हुन्छ। अब भेरी भेरी इम्पोर्टेन्ट प्रश्न नम्बर 11, संविधानमा मौलिक अन्तर्गत रहेको महिलाको हक तलका मध्ये कुन व्यवस्था छैन? महिलाको हकमा तलका मध्ये कुन व्यवस्था छैन है? संविधानमा मौलिक हक उल्लेख गरिएका मौलिक हक अन्तर्गत महिलाको हक तलका मध्ये, महिलाको हकमा तलका मध्ये कुन व्यवस्था छैन? क सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। ग महिलालाई उच्च माध्यमिक शिक्षासम्म निशुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ। ल कमेन्ट गर्नुहोस्। हो, यसको सही जवाब भनेको चाहिँ यो छैन, यो छैन है, अरू तिनवटा छन्, यो चाहिँ छैन। महिलालाई उच्च माध्यमिक शिक्षासम्म निशुल्कको शिक्षा प्राप्त गर्ने हक हुनेछ, यो चाहिँ छैन, यो छैन है साथीहरू, यो छैन। प्रश्न नम्बर हामी 12 मा छौँ। सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन कुन तहले गर्ने व्यवस्था छ? कति धेरै इम्पोर्टेन्ट क्वेसन छ। वडा कार्यालय, त्यसपछि तपाईँ गाउँ वा नगर शिक्षा, गाउँ वा नगरपालिका, शिक्षा तालिम केन्द्र, विद्यालय, शिक्षा विकास तथा समन्वय इकाइ। सामुदायिक सिकाइ केन्द्रको ल कमेन्ट गर्नुहोस् त फास्ट। 12 मा आइसकेछौँ है हामी। ल यसको सही जवाब भनेको चाहिँ के हो भन्दा ल कमेन्ट गर्नुहोस् त। वडा कार्यालय, वडा समिति वा वडालाई बालमैत्री बनाएर सामुदायिक सिकाइ केन्द्र, त्यसपछि तपाईँको बाल क्लब, यस्ता काम गर्ने भनेको चाहिँ के हो? वडा समिति हो है, वडा समिति हो। के रहेछ? वडा समिति हो। ल प्रश्न नम्बर हामी 13 मा छौँ। निर्णयात्मक मूल्याङ्कनलाई अर्को कुन शब्दले जनाउँछ? हेर्नुहोस् है, निर्णयात्मक मूल्याङ्कनलाई अर्को कुन शब्दले जनाउँछ? रेट्रोएक्टिभ मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन, ग रचनात्मक मूल्याङ्कन, घ माथिका सबै। ल कमेन्ट गर्नुहोस् त। रेट्रोएक्टिभ मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कनलाई अर्को के नामले चिनिन्छ भनेको छ। 13 को कमेन्ट गर्नुहोस् है। हो, यसको सही जवाब भनेको चाहिँ के हो भन्दा तपाईँको रेट्रोएक्टिभ मूल्याङ्कन। के रहेछ? रेट्रोएक्टिभ मूल्याङ्कन, रेट्रोएक्टिभ मूल्याङ्कन है। यसको सही जवाब के रहेछ? रेट्रोएक्टिभ मूल्याङ्कन है, रेट्रोएक्टिभ मूल्याङ्कन है। निर्णयात्मकलाई चाहिँ अर्को के नामले चिनिन्छ भन्दा रेट्रोएक्टिभ मूल्याङ्कन भनेर चिनिन्छ। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा तपाईँको 14 मा छौँ। यो प्रश्न नम्बर 14 यस प्रकारको छ। लचिलो समय तालिका देखाएका मध्ये कुन शैक्षणिक संगठनको विशेषता हो? क वर्ग शिक्षण, ख बहुवर्ग शिक्षण, ग विषय शिक्षण, घ मिश्रित शिक्षण। कमेन्ट गर्नुहोस्। लचिलो समय तालिका देखाएका मध्ये कुन शैक्षिक संगठन हो भनेको सोधेको छ भने वर्ग शिक्षण, बहुवर्ग शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। 14 को कमेन्ट गर्नुहोस् त। ल यो भनेको चाहिँ वर्ग शिक्षण हो। वर्ग शिक्षण भनेको थाहा छ कि छैन तपाईँलाई? कक्षा शिक्षण भनेको है, वर्ग शिक्षण भनेको चाहिँ कक्षा शिक्षण हो है। ल, तपाई शिक्षक लाइसेन्स निम्न माध्यमिकको तयारी गर्नु भएको छ भने, अहिलेसम्म केही पनि तयारी छैन भने शिक्षक लाइसेन्सको अनलाइन परीक्षा आफूले कतिवटा मिलाउन सक्छु, आफूले चाहिँ कतिको राम्रो गर्न सक्छु, मेरो कतिको क्षमता छ, म पास हुन सक्छु कि सक्दैन भनेर तपाईलाई चेक गर्नको लागि हामीले अनलाइन परीक्षा सञ्चालन गरेका छौँ। शिक्षक लाइसेन्स अनलाइन परीक्षा, निमाविको अनलाइन परीक्षा। तपाईले 10वटा सब्सक्राइब तपाईको बुवा आमा दाजुभाइ दिदीभाइ साथीहरूलाई पठाउनै सक्नुहुन्छ। 10वटा सब्सक्राइब गरेर हैन, यो वाट्सएप नम्बर 984479847008 6, यो वाट्सएप नम्बरमा पठाउनु भयो भने हैन, मैले हेर्नुहोस् त तपाईलाई 5वटा परीक्षाको लिङ्क पठाउनेछु। कतिवटा भन्दा 5वटा। हेर्नुहोस्, 5वटा परीक्षाको लिङ्क दिनुभयो भने 5 × 50, एउटा परीक्षाको लिङ्कमा 50, तपाईको राम्रो कुन रहेछ, कुन नराम्रो रहेछ, केमा कमजोर हुनुहुनेछ, 50वटा मोडेल सेट अनुसार है आयोगले सोध्ने तरिकाको एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू राखिदिनेछु। त्यही भएर तपाईँहरूलाई पनि फाइदा, मलाई पनि 1 लाख सब्सक्राइबर पुर्याउन अब धेरै समय लाग्दैन, 10-12 दिन भयो भने हामी 1 लाख सब्सक्राइबर पुग्छ। त्यो कारणले सबै साथीहरूले भिडियोलाई चाहिँ के गर्नुहोस् भन्दा यो तपाईँले 10वटा सब्सक्राइब पठाइदिन भन्नुहोस्, 5वटा परीक्षाका लिङ्क प्लस तपाईँलाई थोरै पिडिएफ पनि पठाइदिन सक्छु मैले, तपाईँले चाहिँ सब्सक्राइब गरेर चाहिँ पठाउनु होला। अनि तपाईँले 15वटा सब्सक्राइब गर्न सक्नुभयो भने, 20वटा सब्सक्राइब गर्नुभयो भने मैले अझ तपाईँलाई चाहिँ 15, 16, 14-15 दिन छ त्यतिसम्म जुम क्लासमा नि जोड्छु। जुम क्लासमा जोडिसकेपछि तपाईँले पिडिएफ पनि पाउनुहुन्छ, सबै पिडिएफ, अनि त्यसपछि अनलाइन इक्जाम पनि गराउँछु, त्यसपछि तपाईँको नोटहरू पनि पठाइदिन्छु, रेकर्डेड भिडियो पनि गराइदिन्छु। 15वटा सब्सक्राइब गर्नुभयो भने अझै टाइम छ है, 15वटामा त हामीले त 6वटा 7वटा युनिट पढ्न छ। त्यो कारणले सबै साथीहरू कसिनु होला, 6वटा युनिट 7वटा युनिटलाई तपाईँ त्यति मात्रै 15 दिनसम्म पढ्नुभयो भने पास हुन्छ, पास मार्क्स आउँछ। त्यो कारणले तपाईँको अनि तपाईँले यो लिन्न म 300 रुपियाँ मात्रै पेमेन्ट गर्छु भन्नुहुन्छ भने 300मा चाहिँ अनलाइन इक्जाम पिडिएफ सबै पठाइदिन्छु है। मैले 300 रुपियाँमा अनलाइन इक्जाम र पिडिएफ सबै पठाइदिन्छु है। तपाईँलाई त्यो जानकारी गराउँछु मैले। यदि तपाईँलाई त्यो सब्सक्राइब गर्नु पर्यो भने 300 रुपियाँ पठाइदिएर यही वाट्सएपमा म्यासेज गर्नु होला। त्यसमा चाहिँ के के पाउनुहुन्छ भन्दा पिडिएफ नोट सबै है, नोट सबै, अनि त्यसपछि तपाईँको अनलाइन परीक्षा 5वटा होइन, तपाईँको 10 भन्दा प्लस 10 भन्दा बढी तपाईँलाई चाहिँ मैले पठाइदिन्छु है। 300 रुपियाँ मात्रै पेमेन्ट गर्नुभयो भने। ल, यो वर्ग शिक्षण भनेको तपाईँले थाहा पाउनुभयो, कक्षा शिक्षणलाई चाहिँ अर्को वर्ग शिक्षण पनि भनेर भन्ने चलन छ। प्रश्न नम्बर हामी 15 मा आएका छौँ। ओके, अर्धवार्षिक परीक्षा कस्तो मूल्याङ्कन हो भनेको छ। ल, निर्णयात्मक मूल्याङ्कन हो कि निर्माणात्मक मूल्याङ्कन हो कि निरन्तर मूल्याङ्कन हो कि माथिका सबै हो? कमेन्ट गर्नुहोस् त। अर्धवार्षिक परीक्षा कस्तो मूल्याङ्कन हो? कमेन्ट गर्नुहोस् 15 को। हो, धेरै साथीले कमेन्ट गर्नुभएको छ, यो निर्माणात्मक मूल्याङ्कन हो। अर्धवार्षिक परीक्षा भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कन हो। प्रश्न नम्बर हामी 16 मा छौँ। विद्यालयमा प्राप्त भएका तथा सिर्जना भएका त कागजहरूको विवरण तयार पार्ने, वर्गीकरण गर्ने, प्राथमिकरण गर्ने, प्रयोग गर्ने, भण्डारण गर्ने, संरक्षण गर्ने, अनावश्यक कागज धुल्याउने सम्मका सबै कार्यहरूलाई के भनिन्छ? कति धेरै इम्पोर्टेन्ट क्वेसन ल। विद्यालयमा प्राप्त भएका तथा सिर्जना भएका त कागजहरूको चाहिँ विवरण तयार पार्ने, वर्गीकरण गर्ने, त्यसपछि के गर्ने, भन्दा धुल्याउने, हैन, संरक्षण गर्ने, अनावश्यक कागजलाई धुल्याउने सबै कामलाई चाहिँ के भन्छ? अभिलेख संरक्षण भनिन्छ कि कागजात संरक्षण भनिन्छ कि अभिलेख व्यवस्थापन भनिन्छ कि अभिलेख भण्डारण भनिन्छ? 16 को कमेन्ट गर्नुहोस् त। हो, धेरै साथीले भन्नुभएको छ यो के हो? अभिलेख व्यवस्थापनमा पर्दछ, अभिलेख व्यवस्थापनमा पर्दछ। प्रश्नमा हामी 17 मा छौँ है साथीहरू। सबैले भिडियोलाई लाइक गर्नुहोस्, बाहिरपट्टि गएर सबैले भिडियोलाई लाइक गरेर आउनुहोस् त। धेरै साथीले लाइकै गर्नु भएको छैन, अनि तपाईँ यस्तो ठगी गरेर हुन्छ। तपाईँको लागि मैले यति धेरै प्रत्येक दिन क्वेसन ल्याएको छु। प्रत्येक दिन हामीले 50वटा क्वेसन गर्छौँ, कोही बेला 50 त नगरेर 20वटा गर्छौँ। तपाईँहरूको लागि हो।
यति धेरै दुःख गरेर हामीले भिडियो बनाएका छौँ, यति धेरै दुःख गरेर हामीले नोट बनाएका छौँ, यति धेरै बनाएर हामीले चाहिँ तपाईँले यस्तो बनाएको छ। तपाईँले बाहिरपट्टि गएर भिडियोलाई लाइक गरिदिनुहोस्, कम्तीमा 2000 लाइक पुऱ्याइदिनुहोस् है। प्रश्न नम्बर 17 एकदम इम्पोर्टेन्ट 17 हो। पहुँच र गुणस्तर वृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक अनि त्यसपछि प्रविधि मैत्री र रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने उद्देश्य कुन दस्तावेजमा राखिएको छ भनेको छ। पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने उद्देश्य कुन दस्तावेजमा राखिएको छ? क आवधिक योजना, ख तपाईको राष्ट्रिय पाठ्यक्रम प्रारूप, ग विद्यालय क्षेत्र विकास योजना, घ तपाईको के छ भन्दा राष्ट्रिय शिक्षा नीति। कमेन्ट गर्नुहोस्, 17 को कमेन्ट गर्नुहोस् सबैले। अब यसको सही जवाब भनेको के हो? आवधिक योजना हो। यसको सही एन्सर के रहेछ भन्दा आवधिक योजना। ल यसको सही जवाब के रहेछ कमेन्ट गर्नुहोस् त। आवधिक योजना रहेछ, यो भनेको चाहिँ आवधिक योजना रहेछ। प्रश्न नम्बर 17 को धेरै धेरै इम्पोर्टेन्ट। अध्यापन अनुमति पत्रका आवश्यकता, अध्यापन अनुमति पत्र आवश्यक पर्नुको कारण के हो, कुन हो? क गुणस्तरीय शिक्षा सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउनु। ख समाजमा शिक्षकको प्रतिष्ठा बढाउन तथा पढीय दायित्व जिम्मेवारी पूर्ण तरिकाले निर्वाह गर्न। ग शिक्षामा गुणस्तर कायम गरी बालबालिकाको भविष्य सुनिश्चित गर्न। घ शिक्षकलाई नियुक्तिको विकृति हटाई, शिक्षक नियुक्तिको विकृति हटाई तथा नक्कली प्रमाणपत्रको प्रवेशलाई रोक्न भनेको छ। कमेन्ट गर्नु होला। हो तपाईँले यो तपाईँको हेर्नुहोस्, यसको सही जवाब भनेको गुणस्तरीय शिक्षा सिकाइको प्रत्याभूतिका लागि गुणस्तरीय शिक्षकलाई प्रवेश गराउनु हो। प्रवेश भन्ने शब्द जान्नु, यो लाइसेन्सले चाहिँ शिक्षक सेवा आयोग दिन पाउँछ नि त हो। त्यो कारणले चाहिँ तपाईँको यसको चाहिँ प्रवेश गराउनु भन्ने सम्झिनुहोस् है। प्रवेश भन्ने सम्झिनु, जहिले पनि के सम्झिने भन्दा प्रवेश भनेर सम्झिनु होला। प्रवेश दाललाई तपाईँले सम्झिनु होला है। प्रवेश गराउने काम चाहिँ यसको मुख्य हो। शिक्षक सेवामा प्रवेश गराउने काम चाहिँ यसको मुख्य हो है त। हामी प्रश्न नम्बर 19 मा छौँ। हामी प्रश्न नम्बर कतिमा छौँ? 19 मा। स्थानीय तहमा सहकार्य, साझेदारी र सञ्जालीकरणबाट तलका मध्ये कुन कुन साधन स्रोत सङ्कलन, पहिचान र परिचालन समेत गर्न सकिनेछ? क आर्थिक, भौतिक, शैक्षिक लगायत, आर्थिक भौतिक लगायत, भौतिक शैक्षिक लगायत, आर्थिक शैक्षिक लगायतका भन्नुभएको छ। ल कमेन्ट गर्नुहोस् है 19 को क ख ग घ भनेर कमेन्ट गर्नुहोस् के। 19 को क ख ग, क ख मात्रै लेख्ने न, 19 को क ख ग घ भनेर लेख्ने है त। ल हो, यसको सही जवाब भनेको चाहिँ स्थानीय तहले चाहिँ यो आर्थिक पैसा उठाउने, कर उठाउने, भौतिक भनेको भवनहरू बनाउने, शैक्षिक क्रियाकलाप पनि सञ्चालन गर्न सक्छ। त्यही भएर चाहिँ यसको चाहिँ तीनवटै मिल्छ। ए प्रश्न नम्बर अर्को एकदमै इम्पोर्टेन्ट 20 नम्बरमा छौँ। अन्तर्दृष्टि सिकाइबाट प्रभाव पार्ने मुख्य तत्त्व कुन हो भनेको छ। सिकाइको लक्ष्य वा उद्देश्य, सिक्ने सामग्रीको प्रकृति, पृष्ठपोषण, बुद्धि। कमेन्ट गर्नुहोस्। अन्तर्दृष्टि सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्व कुन हो? केले चाहिँ प्रभाव पार्छ? ल कमेन्ट गर्नुहोस्। सबैले 20 को कमेन्ट गर्नु त। सबै साथीले 20 को कमेन्ट गर्नुहोस् है।
यसको सही जवाब भनेको चाहिँ सिक्ने सामग्रीको प्रकृति अनुसार चाहिँ प्रभाव पार्छ। अन्तर्दृष्टि सिकाइमा चाहिँ प्रभाव पार्ने मुख्य तत्त्व भनेको चाहिँ सिक्ने सामग्रीको के प्रकृति, सिक्ने सामग्रीको प्रकृति हो है। तपाईँ शिक्षक लाइसेन्सको अनलाइन परीक्षा दिन चाहनुहुन्छ भने 10वटा सब्सक्राइब गर्नुहोला। हेर्नुहोस् है, 10वटा सब्सक्राइब छ। 10वटा सब्सक्राइब गरेर मेरो वाट्सएप नम्बर, यो वाट्सएप नम्बर यसमा पठाउनु भयो भने म तपाईँलाई 5वटा परीक्षाको लिङ्क पठाइदिनेछु। यति तपाईँलाई चाहिँ यो परीक्षाको सब्सक्राइब गर्ने मान्छे पुग्दैनन् भने मात्र 300 रुपियाँ पठाइदिनु भयो भने 10वटा परीक्षाको लिङ्क, 10 भन्दा बढी है, 10 प्लस अरू पनि पठाइदिन्छु मैले, 10 प्लस परीक्षाको लिङ्क, कुरा बुझ्नुभयो, 10 प्लस परीक्षाको लिङ्क। अनि तपाईँले चाहिँ मैले के गर्छु भन्दा, अनि तपाईँलाई के गर्छु भन्दा लिङ्क, अनि त्यसपछि तपाईँको पिडिएफ नोट सबै पिडिएफ। अनि तपाईँले चाहिँ अझ तपाईँलाई होइन सर म अनलाइन क्लासमा नि जुम क्लास अझ 10 14 15 दिन छ, म जुम क्लासमा जोडिन्छु भनेपछि जुम क्लासमा पनि यहीमा सञ्चालन गरिदिन्छु है तपाईँहरूलाई फाइदाको लागि। किन भन्दा मैले धेरै साथीहरूले पास गराउन छ, जुम क्लासमा नि जोडिदिन्छु मैले। हेर्नुहोस् मात्र 300 रुपियाँ, ठुलो कुरा होइन, तपाईँ जोडिनु होला है। यतिमा 100 300 रुपियाँमा 10वटा परीक्षाको लिङ्क, पिडिएफ सबै युनिटको र जुम क्लास पनि हामीले 300 रुपियाँमा सञ्चालन गरिदिन्छौँ। तपाईँहरू जोडिनु होला है। र तपाईँले यो गर्न सक्नुहुन्न भने तपाईँ 10वटा सब्सक्राइब गर्नुहोस्, अनलाइन इक्जाम पाउनुहुन्छ। 20वटा सब्सक्राइब गर्नुभयो भने पिडिएफ र तपाईँको जुम के अरे अनलाइन इक्जाम चाहिँ पठाइदिन्छु है मैले। ल अर्को के छ भन्दा प्रश्न नम्बर हामी कतिमा छौँ, 21 मा छौँ है। प्रश्न नम्बर 21 यस प्रकारको छ। समाहित शिक्षाको मान्यतामा कुन पर्दैन भनेको छ। समाहित शिक्षा भनेको के हो? मैले विशेष शिक्षा भनेर पढाएको थिएँ, समावेशी शिक्षा भनेर पढाएको थिएँ, समाहित भन्ने कुरा छ है। क सबै बालबालिकाहरू सिक्न सक्छन् र सबैलाई सिकाइमा कुनै न कुनै प्रकारको सहयोग आवश्यकता हुन्छ भन्ने स्वीकार गर्दछ। ख शिक्षा हरेक बालबालिकाको अधिकार हो, हरेक बालबालिकाले विद्यालय जाने अवसर पाउनु पर्दछ। ग समय शिक्षाले प्रत्येक व्यक्तिका व्यक्तिगत सिकाइमा आउने अवरोधहरू पत्ता लगाउने र न्यूनीकरण गर्न सक्दैन। समय शिक्षा विद्यालयमा दिने औपचारिक शिक्षाभन्दा फराकिलो छ र यसले घर, समुदाय र अन्य स्कुलभन्दा बाहिरका शिक्षाको अवसरहरू समेतलाई समावेश गर्दछ भनेको छ। 21 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला है। यहाँ पर्दैन भनेको छ, हेर्नुहोस् है, यहाँ पर्दैन भनेको छ। यो पर्दैन र पर्छले धेरै मान्छे झुक्किनुहुन्छ है। यहाँ पर्दैन, समय शिक्षाको मान्यता कुन पर्दैन भनेको छ। हो, यसको सही जवाब भनेको चाहिँ समय शिक्षाले प्रत्येक विद्यार्थीका व्यक्तिगत सिकाइमा आउने अवरोध पत्ता लगाउन र न्यूनीकरण गर्न सक्दैन भनेर तपाईँले जान्नुहोला है। आज बेलुका पनि तपाईँलाई 10 बजेतिर तपाईँलाई मैले परीक्षाको लिङ्क दिन्छु, 10 बजे परीक्षाको लिङ्क दिन्छु, सबैले परीक्षा दिनु होला। हिजो कतिवटा परीक्षाको, हिजो परीक्षा मैले 4वटा परीक्षाको लिङ्क पठाइदिएको थिएँ है, कोही पहिला दिएकै हुन सक्छन् भनेर 3-4वटा परीक्षाको लिङ्क दिएको थिएँ एउटै क्लासमा, हेर्नुहोस्। त्यस कारणले तपाईँहरू जुममा जोडिनको लागि नडराउनु होला है। ग्रुपमा, वाट्सएप ग्रुपमा जोडिनको लागि 300 रुपियाँ एमा केमा पठाउने भन्नुहुन्छ भने यो वाट्सएप नम्बरमा मेसेज गर्नु होला। तपाईँले सजिलै 10वटा हेर्नुहोस् है, सबै परीक्षा लिङ्क, पिडिएफ, जुम क्लास पनि गरिदिन्छु। तपाईँले चाहिँ होइन पैसा तिर्दैन भन्नुहुन्छ भने सब्सक्राइब गरेर मात्रै 20वटा प्लस सब्सक्राइब गर्नुभयो भने पनि जुममा फ्रीमा जोडिदिन्छु मैले है। अझै हामीले 6वटा युनिट पढ्न छ, त्यही कारणले सबै जोडिनु होला है। ल तपाईँहरूको फाइदाको लागि हो, मेरो लागि होइन। ल प्रश्न नम्बर हामी 22 मा छौँ। ल प्रश्न नम्बर 22, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा तलका मध्ये कुन हो? कति धेरै सकेको छु। विशेष आउँदा बित्तिकै, यो विशेष भन्ने आउँदा बित्तिकै मैले यसलाई के गर्ने भनेर सिकाइदिन्छु। विशेष आउँदा के गर्ने रे ल भन्नुहोस् त। हो, मैले यति धेरै क्लासमा होला, फिजिकल क्लासमा यति धेरै सिकाएको छु है। विशेष आयो भने हामीले के गर्छौँ त्यसलाई भन्दा, ल हेर्नुहोस् है, यहाँ छुट्टै आयो भने के गर्छौँ ल भन्नुहोस्।
हो, विशेषलाई छुट्टै पढाउँछौँ। क विशेष शिक्षा, सीमान्तकृत शिक्षा, समावेशी शिक्षा, लक्ष्य समूहको शिक्षा। 22 को कमेन्ट गर्नु होला। हो, 22 को के हो भन्दा क हो है। 22 को सही एन्सर के हो? क हो। 22 को सही एन्सर के रहेछ भन्दा क रहेछ भनेर तपाईँले जान्नु होला है। 22 को सही जवाब के रहेछ? क। प्रश्न नम्बर 23, महिला र पुरुष बीच भएको असमानता कम गर्ने उपाय तलका मध्ये कुन हो भनेको छ। महिला र पुरुष बीच भएको असमानता कम गर्ने उपाय तलका मध्ये कुन हो भनेको छ। ल, क लैङ्गिक समानता, ख लैङ्गिक समता, ग सकारात्मक सोच, सामाजिक न्याय। कमेन्ट गर्नुहोस्। तलका यिनी दुईटा होइनन्, क र ख मध्ये कुन हो है। असमानता भनेको छ ल भाइ, यहाँ असमानता कम गर्ने केले? महिला र पुरुष बीच असमानता के कारणले कम गर्छ? समता भयो भने तपाईँको महिलालाई समता र समानता मैले धेरै सिकाएको छु, यही कुरालाई सोधेर यहाँ क्वेसन आएको छ। हो, यसको सही जवाब भनेको चाहिँ लैङ्गिक समता हो। के हो? लैङ्गिक समता हो। प्रश्न नम्बर 24, स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन भनेको छ है। पर्दैन, यहाँ पर्दैन भनेको छ। हेर्नुहोस्, पर्दैन भने त साथीहरूले यस्तै पर्दैन भन्ने आउँछ, पर्छमा लगाउनुहुन्छ, पर्दैन। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र निगमन, गाविका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन, तपाईँको राष्ट्रिय पाठ्यक्रम प्रारूप र पाठ्यपुस्तकको प्रविधिकरण, कार्यान्वयनको अनुगमन र रिपोर्ट गर्ने, घमा विद्यालयको नक्साङ्कन। 24 को कमेन्ट गर्नुहोस् त। हो, यसको सही जवाब भनेको चाहिँ के हो भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप र पाठ्यपुस्तकको प्रविधिकरण, कार्यान्वयनको अनुगमन र रिपोर्टिङ गर्ने, यो चाहिँ सङ्घको काम अन्तर्गत पर्छ, त्यो कारणले यो मिल्दैन है। ल, अब हामीले चाहिँ 24 सम्म आधावटा प्रश्न गरिसकेका छौँ। अब सबै साथीले लाइभमा जोडेका सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्। हामी यति धेरै जोइन भएका छौँ, सबैले भिडियोलाई लाइक गरिदिनुहोस् अनि बल्ल 25 देखि 50वटा क्वेसन गराउँछु मैले। सबैले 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 चाहिँ तपाईँको भिडियोलाई लाइक गरिदिनुहोस् है। बाहिरपट्टि गएर, यहाँ हेमा होइन, त्यो लभको चिन्ह होइन, बाहिरपट्टि कमेन्ट गर्नुभन्दा बाहिरपट्टि जानुहोस् र सबले भिडियोलाई लाइक गरिदिनुहोस् है। ल, प्रश्न नम्बर 25, कसले लाइक गर्नु भएको छ मी भनेर लेख्नुहोस् त, म चिनौँ। ल ठिक छ, ल धेरैले गर्नुभएको रहेछ। ल, स्थानान्तरण प्रमाणपत्र दिने दायित्व तलका मध्ये कस्तो? स्थानान्तरण भनेको चाहिँ एउटा विद्यालयबाट अर्को विद्यालयमा जाने भनेको। स्थानान्तरणको बारे परिभाषा बुझ्नु पर्यो सबभन्दा पहिला। स्थानान्तरण भनेको के रहेछ भन्दा एउटा विद्यालयबाट अर्को विद्यालयमा जान्छ भने त्यसलाई के भनिन्छ? स्थानान्तरण भनिन्छ। स्थानान्तरण प्रमाणपत्र दिने दायित्व कसको रहेछ? कक्षा शिक्षकको हो कि प्रधानाध्यापकको हो कि शिक्षकको हो कि विद्यालय विषय समितिको अध्यक्ष हो? ल कमेन्ट गर्नुहोस् त। हो, यसको सही जवाब भनेको चाहिँ प्रधानाध्यापकको है। स्थानान्तरण प्रमाणपत्र दिने दायित्व कसको रहेछ? प्रधानाध्यापकको रहेछ। प्रश्न नम्बर हामी कतिमा छौँ? 26मा छौँ। निम्न माध्यमिक तहको शिक्षक हुनको लागि न्यूनतम शैक्षिक योग्यता कति रहेको छ भनेको छ। यति दामी क्वेसन आएको छ, ल हेर्नुहोस् त, हेर्नुहोस् है, यति धेरै दामी क्वेसन आएको छ। निम्न माध्यमिक तहको शिक्षक हुनको लागि न्यूनतम तपाईँ निमाविको शिक्षक हुनको लागि कति पढ्नुपर्छ भनेको छ। ल क, माध्यमिक शिक्षा उत्तीर्ण वा सोसरह परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने वा सोसरह तालिम लिएको वा माध्यमिक शिक्षा उत्तीर्णको परीक्षामा 400 पूर्णाङ्कको शिक्षा विषय लिएको वा सोसरह उत्तीर्ण गरेको भन्ने छ। अर्को ख, सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको, यो हुन सक्छ। ग, यो स्नातक तह त हुँदै होइन, होइन, यो ग र घ त स्नातकोत्तर भएको छ। स्नातक र स्नातक भनेको ब्याचलर हो, स्नातकोत्तर भनेको मास्टर, यो त होइन। क र ख मध्ये कुन हो? ल कमेन्ट गर्नुहोस्, सबले कमेन्ट गर्नु न हो। अल्छी गर्नु भएको छ, अल्छी गरिन सुत बाबु बिहानसम्म भनी थाहा छैन, साँझसम्म रातिसम्म। ल 26 को कमेन्ट गर्नुहोस् त।
ल 26 को सही जवाब के हो भन्दा हो यो प्रवीणलाई सम्झिनु होला है। 26 मा प्रवीणलाई सम्झिनु होला। केलाई? प्रवीण। कसलाई सम्झिने 26 मा? प्रवीणलाई। प्रवीणता प्रमाणपत्र। 26 मा कसलाई सम्झिने? प्रवीणता प्रमाणपत्र। प्रवीणता प्रमाणपत्र पास गरेको हुनुपर्छ। प्रश्न नम्बर हामी 27 मा आइसकेका छौँ है साथीहरू। विद्यालयको नामाङ्कन कसले मात्र गर्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ भनेको छ। विद्यालय व्यवस्थापन समिति, शिक्षा, गाउँ शिक्षा वा नगर शिक्षा, जिल्ला शिक्षा समितिको, शिक्षा मन्त्रालय। विद्यालयको नामाङ्कन अहिले चाहिँ स्थानीय तहमा छ आजभोलि, तर पहिला चाहिँ शिक्षा नियमावलीमा थियो के। 27 को कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको चाहिँ शिक्षा मन्त्रालयले मात्रै गर्न सक्छ। कस्तो राम्रो। विद्यालयको नामाङ्कन कसले गर्न सक्छ भन्दा कस्तो दामी हेर्नुहोस्, शिक्षा मन्त्रालयले। आमामामा, कसले गर्न सक्दो रहेछ? शिक्षा मन्त्रालयले गर्न सक्दो रहेछ। कसले गर्न सक्दो रहेछ ल भन्नुहोस् त? शिक्षा मन्त्रालयले गर्न सक्दो रहेछ। अरूले गर्छ? गर्दैन। कसले गर्छ? शिक्षा मन्त्रालयले मात्रै गर्न सक्दो रहेछ। हेर्नुहोस् है, कसले गर्न सक्दो रहेछ अरे भन्दा शिक्षा मन्त्रालयले मात्रै गर्न सक्दो रहेछ। अरूले गर्न सक्छ? सक्दैन। कसले गर्छ? शिक्षा मन्त्रालयले मात्रै गर्न सक्छ। प्रश्न नम्बर हामी कतिमा छौँ? 28 मा छौँ। सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ? Very very important. प्रधानाध्यापक, प्रधानाध्यापकले तोकेको शिक्षक, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, माथिका सबै। सामाजिक परीक्षण समितिको अध्यक्ष हेर्नुहोस्, सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ भन्ने सोध्छ। को रहन्छ होला ल भन्नुहोस्। 28 को हो। यसको सही जवाब भनेको चाहिँ धेरैले 28 को क ख ग घ भनेर लेख्नुहोस् कि 28 को एन्सर क ख ग घ लेख्ने होइन कि 28 को क ख ग घ लेख्नुहोस्। ल, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ भन्दा शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहन्छ है। प्रश्न नम्बर हामी 29 मा, शिक्षा नियमावली 2059 अनुसार शिशु विकास केन्द्र सञ्चालनका लागि कसले स्वीकृति दिने व्यवस्था छ? शिशु केन्द्र खोल्नको लागि कसले स्वीकृति दिन्छ भनेको छ? गाउँ शिक्षा समिति वा नगरपालिका, शिक्षा विकास तथा समन्वय एकाइ, ग क्षेत्रीय शिक्षा निर्देशनालय, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र। कमेन्ट गर्नुहोस् त ल। ल 29 को कमेन्ट गर्नुहोस्। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा है, गाउँ वा नगर शिक्षा समितिमा पठाउनु पर्छ, स्वीकृति दिन्छ। गाउँ वा नगर शिक्षा समितिले स्वीकृति दिन्छ। कोचिङ कक्षा सञ्चालनका लागि कति रकम धरौती तिर्नुपर्छ? 25,000, 50,000, 75,000, 1 लाख। ल, कोचिङ कक्षा सञ्चालन गर्न पर्यो भने कति धरौती रकम तिर्नुपर्छ भनेछ? कोचिङ कक्षा सञ्चालनका लागि कति धरौती रकम हो? यसको सही जवाब भनेको चाहिँ 50,000। कति रहेछ? 50,000 चाहिँ धरौती रकम तिर्नुपर्छ। 50,000 धरौती रकम तिर्नुपर्दछ। 50,000 धरौती रकम तिर्नुपर्दछ है, 50,000 धरौती रकम तिर्नुपर्दछ। प्रश्न नम्बर 31 मा छौँ हामी। शिक्षकको अब असाधारण बिदा, बेतलबी बिदा र विद्यालय अध्ययन बिदा कसले दिने व्यवस्था छ? विद्यालय व्यवस्थापन समितिले, प्रधानाध्यापकले, विद्यालय निरीक्षकले, विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा तथा मानव शिक्षा विकास तथा समन्वय एकाइले। कमेन्ट गर्नुहोस् त 31 को कमेन्ट गर्नु सबैले। 31 को सही जवाब भनेको चाहिँ यो है, विद्यालय व्यवस्थापन समितिको सिफारिसमा। विद्यालय व्यवस्थापन समितिको सिफारिस चाहिँ चाहिन्छ फेरि शिक्षा तथा मानव स्रोत विकास अथवा शिक्षा विकास तथा समन्वय एकाइले दिन्छ। शिक्षा मानव विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय एकाइले दिन्छ भनेर तपाईँले जान्नु पर्यो है त। अनि अर्को कुरा, शिक्षक लाइसेन्स तपाईँले दिँदै हुनुहुन्छ भने हेर्नुहोस् है, तपाईले मात्र 300 रुपियाँ, धेरै पैसा ठुलो कुरा होइन। 300 मा चाहिँ तपाईले के के पाउनुहुन्छ? 10वटा प्लस 10 भन्दा बढी चाहिँ अनलाइन एक्जाम, एउटालाई 10 रुपियाँ पर्छ, 10 दशमलव 100 रुपियाँ त्यहीँबाट अनलाइन एक्जाम, अनि त्यसपछि प्लस पिडिएफ, सबै युनिटको पिडिएफ, सूत्रै सूत्रको पिडिएफ पठाइदिन्छु मैले। प्लस तपाईको चाहिँ अर्को के आउँछ भन्दा जुम क्लास है। तपाईले चाहनुहुन्छ भने जुममा पनि जोडिदिन्छु है। जुममा चाहिँ तपाईले धेरैलाई जोड्न मिल्दैन, जम्मा 50 जनालाई मात्रै जोड्न मिल्छ, किन भन्दा हाम्रो 500 भन्दा बढी चाहिँ जुममा जोड्न मिल्दैन। त्यो कारणले तपाईको 500 जनालाई हामीले मात्रै जोइन गर्छौँ है। अब चाहिँ 50 जना जतिलाई तपाईले छिटो, सबभन्दा छिटो चाहिँ अझ 14-15 दिन छ। 14-15 दिनमा हामीले कम्तीमा 6वटा 7वटा युनिट पढ्छौँ। 6वटा युनिट पढ्यौँ भने नि तपाईँको 6 दुना 12वटा युनिट छ। 6वटा युनिटमा हामीले पास मार्क्स सजिलै आउँछ। त्यो कारणले सबै साथीहरू चाहिँ जोडिनु होला। अथवा तपाईँले हेर्नुहोस् है, अनलाइन इक्जाम मात्रै लिन्छु सर भन्नुहुन्छ भने पनि तपाईँले यो 10वटा सब्सक्राइब गर्नु होला, त्यसपछि तपाईँहरू जोडिन मिल्छ। कुरा बुझ्नु भएको छैन? क्लियर हुनुहुन्छ नि कुरा? ए 300 रुपियाँमा तपाईँलाई सब्सक्राइब गर्न झ्याउ लाग्छ भने सब्सक्राइब गर्नु, 20वटा सब्सक्राइब 30वटा सब्सक्राइब गर्नुभयो भने मैले तपाईँलाई फ्रीमै क्लासमा जोडिदिन्छु है, फ्रीमा। मलाई पैसासँग पनि सरोकार छैन। ल, प्रश्न नम्बर हामी 32 मा आएका छौँ है। 32 यस प्रकारको छ। सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला है, बाहिरपट्टि गएर लाइक गरिदिनुहोस्। विद्यालयलाई थप पाठ्य सामग्री वा पाठ्य पुस्तक अध्ययन गर्ने स्वीकृति दिने निकाय कसले दिन्छ? तपाईको विद्यालयमा अरू थप पढाउन पर्यो भने कसले स्वीकृति दिन्छ भनेको छ। शिक्षा विकास तथा समन्वय एकाइ, निर्देशक, पाठ्यक्रम विकास केन्द्र, शिक्षा सचिव। कमेन्ट गर्नुहोस् त ल। 32 को हो, थप पाठ्य पुस्तक दिने चाहिँ स्वीकृति दिने चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ हो है। समन्वय के रहेछ? इकाइ हो है। प्रश्न नम्बर 33, शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने र तपाईको छनौट गर्ने फरक हो है। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, विद्यालय निरीक्षक, जिल्ला शिक्षा अधिकारी। ल भन्नुहोस् है, विद्यालयमा सिफारिस गर्ने र शिक्षकलाई तालिममा छनौट गर्ने अधिकार कसको हुन्छ भनेर सोध्यो भने विद्यालय व्यवस्थापन समिति। यो छनौट गर्ने भनौँ छवि, छनौट गर्ने भनौँ भने छवि भनेर सम्झिनुहोस् हैन, छवि छनौट गर्ने भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिले। अनि तपाईको सिफारिस भनौँ भने सिबी भनेर खानु सम्झिनुहोस्, सिबी खानु अर्का भन्छ सिबी, सिबी विद्यालय निरीक्षक बिनीले छनौट गर्छ है, सिबी। यसको सही जवाब के रहेछ ल भन्नुहोस् त? 33 को सही जवाब के रहेछ? विद्यालय निरीक्षकले छनौट गर्छ, सिफारिस गर्छ। छनौट भन्यो भने सिबी ए छवि भनेर सम्झिनुहोस्, छविलाई छनौट गरौँ, छवि छ भनेको छ छनौट कसले भन्दा विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर, शिक्षकका लागि सबैभन्दा महत्त्वपूर्ण सामग्री देखाएको मध्ये कुन हो? शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री, पाठ्यक्रम। कमेन्ट गर्नुहोस् त ल। 34 को हो, 34 को सही जवाब के हो भन्दा सबै साथीलाई थाहा छ यो कुरा, शिक्षक निर्देशिका हो। शिक्षकको लागि असल मित्र पनि भन्न सक्छ है, असल मित्र पनि भन्न सक्छ। 34 को तपाईँले सबै यहाँ महत्त्वपूर्ण भनेको छ 34 को सुन्नुहोस् है, यहाँ दुईटा कुरा आएको रहेछ। शिक्षकको लागि महत्त्वपूर्ण, शिक्षकको असल साथी भनौँ भने शिक्षक निर्देशिका हो, हेर्नुहोस् है, असल साथी भनौँ भने, तर महत्त्वपूर्ण त पाठ्यक्रमै हो। पाठ्यक्रम शिक्षकको महत्त्वपूर्ण भनेको के हो? पाठ्यक्रम। तर हेर्नुहोस् है, असल साथी शिक्षकको सहयोगी मित्र भनौँ भने शिक्षक निर्देशिका है। तपाईँले शिक्षक लाइसेन्स निम्न माध्यमिक तयारी गर्दै हुनुहुन्छ भने 10वटा सब्सक्राइब गरेर यो वाट्सएप नम्बरमा पठाउनु भयो भने तपाईँलाई मैले 5वटा परीक्षाको लिङ्क पठाइदिन्छु, 5वटा परीक्षाको लिङ्क पठाइदिनेछु। अथवा तपाईँले 300 रुपियाँ पेमेन्ट गरेर यो वाट्सएपमा पठाउनु भयो भने तपाईँलाई पनि पिडिएफ जुम क्लास 50 जनालाई मात्रै है, धेरैलाई होइन। प्रश्न नम्बर 35, हामीलाई पूर्णता प्रदान गर्ने तत्त्व कुन हो? हामीलाई पूर्णता प्रदान गर्ने, हामीलाई पूर्णता है, हामीलाई तपाईँको यो सिकाइ अनुभव, उद्देश्य, मूल्याङ्कन, विषयवस्तु। हामी भनेको के हो भन्दा पाठ्यक्रमलाई। 35 को कमेन्ट गर्नुहोस्। विषयवस्तुले चाहिँ हामीलाई पूर्णता प्रदान गर्छ है। विषयवस्तुले हामीलाई के गर्छ? पूर्णता प्रदान गर्छ। पूर्णता प्रदान गर्ने भनेको विषयवस्तुले, विषयले हाम्रो पूर्ण विषय गराउँछ है त। प्रश्न नम्बर 36, लगानीका आधारमा नीति निर्माण गर्ने सिद्धान्तलाई के भनिन्छ? लगानीको आधारमा नीति निर्माण गर्ने सिद्धान्तलाई के भनिन्छ? प्रणाली सिद्धान्त, सम्भ्रान्त वर्गीय सिद्धान्त, वर्गीय हितको सिद्धान्त, संस्थागत सिद्धान्त। तपाईँको 36 मा कमेन्ट गर्छ है, 36 को लगानी हो। यसको सही जवाब भनेको चाहिँ के हो भन्दा प्रणाली सिद्धान्त, प्रणाली सिद्धान्त। प्रश्न नम्बर हामी 37 मा छौँ। कार्यमूलक अनुसन्धान कुन कुन अनुसन्धानसँग सम्बन्धित छ भनेको छ? आधारभूत अनुसन्धान, अनुभवजन्य अनुसन्धान, प्रयोगात्मक अनुसन्धान, प्रायोगिक अनुसन्धान। 37 को कमेन्ट गर्नुहोस् त। कार्यमूलक अनुसन्धान कुन कुन अनुसन्धानसँग सम्बन्धित छ भनेर सोध्यो भने यो सही जवाब भनेको चाहिँ प्रायोगिक अनुसन्धान हो। यही कार्यमूलक अनुसन्धान चाहिँ प्रायोगिक अनुसन्धानसँग सम्बन्धित छ भनेर तपाईँले जान्नु पर्यो। भेरी भेरी इम्पोर्टेन्ट है सबभन्दा। घटना अध्ययन र यो कार्यमूलक अनुसन्धान त धेरैचोटि सोधेको छ, धेरैभन्दा पनि धेरै सोधेछ। कार्यमूलक अनुसन्धान केसँग सम्बन्धित छ भन्दा प्रायोगिक अनुसन्धान, प्रायोगिक अनुसन्धानसँग सम्बन्धित छ। ल अब घटना एकदम इम्पोर्टेन्ट है। घटनालाई मामिला अध्ययन पनि एउटै हो, घटना अध्ययन र मामिला अध्ययन भनेको एउटै हो, तपाईँले जान्नु होला। प्रश्न नम्बर 38, विशेष घटनाको सतही तरिकाले अध्ययन गरी कारणहरूको खोजी गरी सुझाव दिने कार्य हो। विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने कार्य। ग जुनसुकै घटनाको वृहत अध्ययन गरी तपाईँको कारण पहिचान गर्ने र सुझाव दिने। तपाईँको त्यसपछि घ विशेष समस्याहरूको समाधानका लागि समस्याग्रसित व्यक्तिले अध्ययन गर्ने कार्य भनेको छ। 38 को कमेन्ट गर्नुहोला। 38 को सही जवाब भनेको चाहिँ यो ख हो। यहाँ तपाईँले जान्न पर्ने घटना अध्ययन चाहिँ अरू केही जान्ने होइन, यति सूक्ष्म तरिकाले गरिन्छ। घटना अध्ययन कुन सूक्ष्म तरिका, घटना अध्ययन विधिका प्रतिपादक कुन भन्दा घटना कसरी घटेको हुन्छ चिप्लेर, त्यसलाई लिप्ले, फ्रेडरिक लिप्ले भनेर सम्झाएको छु है मैले। जुम क्लासमा पढेका साथी सबैलाई थाहा छ यो कुरा, फ्रेडरिक लिप्ले। फिजिकल क्लास र जुम क्लासमा पढ्ने सबै साथीलाई थाहा छ यो कुरा। प्रश्न नम्बर 39, शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्ध अवस्थासम्म सिकेका अनुभवहरूको तपाईँको अनुभवहरूको वर्णन तथा व्याख्या गर्दछ। यो भनेको कसको हो? शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्धावस्थासम्म सिकेका अनुभवको वर्णन गर्छ। Skinner, John Dewey, Peel, Crow and Crow. Comment गर्नुहोस् त ल। 39 को तपाईँको यसको सही जवाब भनेको चाहिँ क्रो एन्ड क्रो है। यसको सही जवाब भनेको क्रो एन्ड क्रो। तपाईँ शिक्षक लाइसेन्स निम्न माध्यमिक तहको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँले 10वटा सब्सक्राइब है, हाम्रो च्यानललाई 10वटा सब्सक्राइब, तपाईँले साथीलाई भन्नुहोस्, बाआमालाई भन्नुहोस्, कोही छिमेकमा भेटेका मान्छेलाई टक्क मोबाइल मागेर 10वटा सब्सक्राइब गर्नुहोस् र 5वटा परीक्षाको लिङ्क हेर्नुहोस् त कति फाइदा तपाईँलाई। कुन परीक्षाको लिङ्क पाउनुहुनेछ कुन नम्बरमा? यो वाट्सएप नम्बर 98447 यो वाट्सएप नम्बर छ, यो नम्बरमा म्यासेज गर्नुहोला, स्क्रिनसट गरेर पठाउनु है, स्क्रिनसट, अनि म तपाईँलाई चाहिँ परीक्षाको लिङ्क पठाइदिन्छु। अथवा तपाईँ क्लासमै जोडिन चाहनुहुन्छ, अनलाइन इक्जाम, पिडिएफ र जुम क्लास अझ तपाईँको 10-15 तपाईँको 14-15 दिन छ, त्यतिसम्म तपाईँले जोडिन चाहनुहुन्छ भने जम्मा 300 रुपियाँ है। 300 रुपियाँमा चाहिँ तपाईँलाई के के हो भन्ने सम्झिन्छ। 300मा चाहिँ तपाईँको पिडिएफ पनि हुन्छ त्यसमा होइन, त्यसपछि तपाईँको अनलाइन इक्जाम पनि हुन्छ। अनलाइन इक्जाम कति हुन्छ भन्दा तपाईँको 15-16वटा भन्दा बढी गराइदिन्छु है। 300मा पिडिएफ पनि हुन्छ हैन, पिडिएफ। अनि त्यसपछि तपाईँको जुम क्लास पनि हुन्छ है, जुम क्लास। अझ हामीले धेरै पढ्न बाँकी छ, 6वटा युनिट पढ्न बाँकी छ। 6वटा युनिटबाट तपाईँ पास मात्रै, तपाईँले त्यति मात्रै पढ्नुभयो भने तपाईँ पास हुनुहुन्छ। त्यो कारणले सबैले जोडिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले फ्रीमा जोडिदिन्छु। 20वटा सब्सक्राइब भन्दा बढी गर्नुभयो भने मैले फ्रीमा जोडिदिन्छु है। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 40मा छौँ। राष्ट्रिय साक्षरता अभियान नेपालमा पहिलो पटक कुन जिल्लाबाट सुरु भएको छ? राष्ट्रिय साक्षरता अभियान कुन जिल्लाबाट सुरु भयो? सुर्खेत, ताप्लेजुङ, दाङ र अछाम। कमेन्ट गर्नुहोस् त 40को। ल, यसको सही जवाब भनेको चाहिँ सुर्खेत। साक्षरता सासु भने सम्झिने, सासु साक्षरता सुर्खेत, सासु सासु अभियान सम्झिनुहोस् है। सासु अभियान भने के हो? साक्षरता अभियान सुर्खेत। प्रश्न नम्बर 41, नेपालमा आधार शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री। आधार चन्द्र शमशेर, पद्म शमशेर, भीम शमशेर, मोहन शमशेर। 41 को कमेन्ट गर्नुहोस् त ल। हो, आधार, आधार भनेको चाहिँ दम, आधार भनेको दम हो कि होइन? पदम हो। आधार भनेको दम हो कि होइन? पदम। आधार भनेको के हो? दम हो, त्यही भएर पदम शमशेर। आधार शिक्षा भनेको चाहिँ कसको रहेछ? दम भएको मान्छेको, पदम शमशेर। प्रश्न नम्बर हामी 42मा छौँ। शिक्षामा महिलाको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोग भएको थियो त्यसमा? एसियाली विकास बैंक, विश्व बैंक, युनिसेफ, युनिफेम। कमेन्ट गर्नुहोस् 42को। यसको सही जवाब भनेको चाहिँ के हो? युनिसेफ है। 42को चाहिँ युनिसेफ, 42को चाहिँ युनिसेफ। महिलाहरू कसरी सेफ हुन्छ हेर्नुहोस्, महिला समान पहुँच, महिलाहरू चाहिँ सेफ हुनपर्छ, महिला युनिसेफ भनेर सम्झिने है, सम्झिने आइडिया पनि जान्नुपर्छ। प्रश्न नम्बर 43, तलका मध्ये शिक्षकले नपाउने विधा कुन हो? भैपरि आउने विधा, पर्व विधा, घर विधा, असाधारण विधा। कमेन्ट गर्नुहोस् त ल 43को। हो, घर विधा चाहिँ शिक्षकले पाउँदैनन्। घर विधा कहाँ पाउँछन् शिक्षकले? पाउँछन्? पाउँदैनन् है। प्रश्न number 44, extension of MS Word 2000 is, ल भन्नुहोस्, .docx, .docs, .doc, .doct। Comment गर्नुहोस् त ल 44को। एक्सटेन्सन, एमएस वर्डको एक्सटेन्सन कुन हो भनेछ, पावर पोइन्टको एक्सटेन्सन कुन हो भनेर सोध्छ। 44को कमेन्ट गर्नुहोस् है। यसको सही जवाब भनेको चाहिँ .doc रहेछ। एमएस वर्डको चाहिँ तपाईँको .co, .doc, .doc। प्रश्न नम्बर हामी 45मा छौँ। भेरी भेरी इम्पोर्टेन्ट है 45को। तलका मध्ये कुन चाहिँ भोलेटाइल मेमोरी हो? भोलाटाइल मेमोरी कुन हो? ROM, hard disk, RAM, SSD. Comment गर्नुहोस् त 45को। हो, धेरै साथीले कमेन्ट गर्नुहोस् ग। 45को सही एन्सर ग, आरएएम, भोलाटाइल मेमोरी है। प्रश्न नम्बर 46, तलका मध्ये एन्टिभाइरस सफ्टवेयरको भूमिका के हो? कम्प्युटरबाट भाइरस हटाउने, सुस्त राख्ने अनि कम्प्युटर सफ्टवेयरलाई सजिलो पार्ने। 46को त सबले मिलाउनुहुन्छ ग। 46को के रहेछ? ग। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 47, आधुनिक कम्प्युटरका पिता को हुन्? Blaise Pascal, Alan Turing, Charles Babbage, John Napier. Comment गर्नुहोस् त 44को, 47को। यसको सही जवाब भनेको चाहिँ एलन ट्युरिङ है, एलन ट्युरिङ हो है। एन्सर मालामा चाहिँ सायद गलत छ कि जस्तो लाग्छ, एलन ट्युरिङ।
अब तपाईँ शिक्षक लाइसेन्स दिँदै हुनुहुन्छ भने 10वटा सब्सक्राइब गरेर यो वाट्सएप नम्बरमा पठाउनु भयो भने तपाईँलाई 5वटा परीक्षाको लिङ्क पठाइदिनेछु यो वाट्सएप नम्बरमा है, यो वाट्सएप नम्बरमा पठाउनु होला। प्रश्न नम्बर 48, 400मा बेच्दा 25% नाफा नोक्सान हुन्छ भने 25% नाफा खाएर बेच्दा कति कति हुन्छ भनेको छ। यो चाहिँ मैले फिजिकल क्लासमा र अनलाइन क्लासमा धेरै सिकाएको छु। 48को कमेन्ट गर्नुहोस् है। यो भनेको चाहिँ 400 हो है, 400 हो। के गर्नुहोस् भन्दा सुन्नुहोस् है, मैले भनेको एक फेरभन्दा बरु भन्दैन। यो 400लाई माथि राख्नुहोस्, 25% नोक्सान भनेको छ नि, नोक्सान भनेको 100मा घटाउनुहोस्, 100मा जति प्रतिशत नोक्सान भन्छ त्यति घटाउनु, मुन्तिर राख्नु। 100मा 25 घटाउँदा कति 75 तल राख्ने, अनि पछि 125% नाफा भनेको नि इन्टु त्यही 100मा जोड्नुहोस्, नाफालाई 100मा जोड्नु, इन्टु 125, त्यसरी मिल्छ है। अङ्ग्रेजी वर्णमाला क्रममा अनुसार दिएका मध्ये कुन शब्द बिचमा पर्दछ? यो ए 1 2 draw, read, play, back, white, यो धेरैचोटि सोधेको क्वेसन हो, यो त तपाईँले जान्नुभएको छ। पहिला सुरुमा चाहिँ एबिसिडी यो आयो एक नम्बरमा, एक नम्बरमा यो आयो हैन, अनि दुई नम्बरमा डिएबिसिडी आयो, अनि 3 ABCD EFGH I J K L M N O P, त्यसपछि 3 नम्बरमा यो आयो, अनि त्यसपछि प्ले पर भनेपछि 49को ग, 49 ग छ कि छैन हेरौँ है, 49को ग भनेपछि यसको 49को के रहेछ राइट एन्सर भन्दा ग है। 49को सही एन्सर के रहेछ भन्दा ग is correct answer. ग। 50को कुकुरमा रेबुज रोग लाग्छ भने लामखुट्टेमा के लाग्छ? हो, धेरै साथीहरूले मिलाउनु भएको छ। 50को सही जवाब के हो? 50को सही जवाब भनेको ग, औलो लाग्छ है, औलो लाग्छ। ल 50वटा क्वेसनमा तपाईँले कतिवटा मिलाउनु भयो ल कमेन्ट गर्नुहोस् त। 50वटा क्वेसनमा तपाईँले कतिवटा, ठ्याक्कै एक घन्टामा सकेका छौँ है हामीले। 50वटा क्वेसन तपाईँले कतिवटा मिलाउनु भयो ल कमेन्ट गर्नुहोस्, सबले कमेन्ट गर्नुहोस् न कतिवटा मिलाउनु भयो। र अन्तिमसम्म भिडियो अन्तिमसम्म सुरुदेखि अन्तिमसम्म हेर्ने साथीले मी भनेर लेख्नुहोस् त, मैले कतिजनाले हेर्नु भएको रहेछ सुरुदेखि है। ल तपाईँहरू चाहिँ धेरै मान्छे पास हुनुभएको रहेछ। ल अब तपाईँले के जान्नुहोस् भन्दा तपाईँहरूलाई अझै लगभग लगभग अझै हाम्रो चाहिँ 14-15 दिन छ है, 14-15 दिन भनेपछि लगभग 13-14 दिन छ। यसमा तपाईँहरू अझै पढ्नुहोस्, 10वटा सब्सक्राइब गरेर मलाई चाहिँ हामीलाई यो 5वटा तपाईँको यो वाट्सएप नम्बरमा पठाउनु भयो भने मैले तपाईँलाई 5वटा परीक्षाको लिङ्क दिन्छु। अथवा तपाईँले मात्र 300 रुपियाँ पेमेन्ट गर्नुभयो भने हेर्नुहोस् है, 300 रुपियाँ यसमा सब आउँछ, तपाईँलाई मैले ठग्दैन। 300 मात्रै पेमेन्ट गर्नुभयो भने यसमा के आउँछ भन्दा पिडिएफ आउँछ, पिडिएफ सबै युनिटको आउँछ है, सबै युनिटको पिडिएफ। हेर्नुहोस् है, यसमा के आउँछ अरे पिडिएफ, के आउँछ अरे पिडिएफ नोट आउँछ है, पिडिएफ नोट आउँछ सबै युनिटको, फेरि एउटा मात्रै। अनि त्यसपछि तपाईँको 10 भन्दा बढी, 10 भन्दा पनि बढी है, 10 भन्दा 10 प्लस 10 भन्दा त बढी आएन भने मलाई भन्नु होला, 10 प्लस परीक्षाको लिङ्क। तपाईँ यात्रा गर्ने बेलामा, तपाईँको कतै हिँड्ने बेलामा अथवा त परीक्षा दिने, परीक्षाको लिङ्क आफ्नै लागि फाइदा हो। अनि त्यसपछि तपाईँ अझै तपाईँले भयो सर मलाई जुममा नि जोडिदिनुहोस् भन्नुभयो भने 50 जनालाई मात्रै फेरि जुम क्लासमा जोडिदिन्छु मैले, 300 रुपियाँ पेमेन्ट गर्नुभयो भने है। ल ठिक छ, आजको लागि यति गरौँ। सबैलाई thank you so much है। र हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, भोलि पनि लाइभ क्लासमा जोडिनु होला। Thank you so much.